कङ्ग्रेसमा गगन र विश्वको रणनीति के हो, के गर्न खोजिरहेका छन्?
होइन, कङ्ग्रेसमा नेतृत्व परिवर्तनको प्रश्न 2-3 वर्षदेखि नै उठ्दै आएको कुरा हो होइन। अब अहिले देउवाजीले कार्यभार दिइसकेपछि पनि देउवाजी पदबाट टाढा जान नखोजेको स्थिति देखियो होइन। अब त्यो तपाईँको कार्यवाहको चिठी, अधिकार बिनाको चिठी मैले पहिलो संवादमा नि भनेको थिएँ, खाली कुर्सी राखेर पूर्णबहादुरजीले बैठक सञ्चालन गर्दा एक महिनासम्म कुनै पनि निर्णय हुन सकेन भन्नाले त्यो चाहिँ अधिकार चाहिँ पूर्णबहादुरले पाए जस्तो लागेन र कर्मले पनि त्यही देखायो। अब यो अहिले तपाईँ देश सङ्क्रमणमा छ, प्रत्येक पार्टीहरू सङ्क्रमणमा छन् होइन। यसको बाध्यताले कङ्ग्रेसलाई हानेको, कङ्ग्रेसमा नेतृत्व परिवार शेरबहादुरजीले छोड्छु भने पनि अब अहिले आएर वरिपरिका मान्छेले शेरबहादुरजीलाई छोड्नुहुन्न भन्ने प्रेसर गरिएको स्थिति र शेरबहादुरजी अब यो धृतराष्ट्रको मेन्टालिटी भन्छ नि, एउटा चाहिँ कङ्ग्रेसको नेता, कङ्ग्रेसको बीपीको चेला, गिरिजा प्रसाद भन्नाले त्यो चेला भनेर भन्यो भने व्यवहारमा उहाँ सत्ताबाट टाढा जान खोजेको देखिँदैन। त्यही सत्ताको वरिपरि नै रुमल्लिने र जसरी जुन घटनाहरू भयो, शेरबहादुरजीले भाग्नु पर्यो, घर जल्यो, पैसा जल्यो होइन। अब यो त यो देशमा त कस्तो भइदियो भने यो आन्दोलन चाहिँ एक 24 घन्टाको नाटक हो कि जस्तो भनेर ओलीजी र देउवाजीले चाहिँ लिएको देखिन्छ। त्यो केही पनि थिएन, मान्छे मर्नु केही पनि होइन, हामी नै सर्वै सर्वा भन्ने मानसिकता अर्को साइडमा ओलीमा देखिन्छ र त्यो उनीहरूको सहकार्यको रिफ्लेक्सन नेपालको राजनीतिमा देखिन्छ होइन। अहिले तपाईँले पृष्ठभूमिमा भन्नुभयो, अब यो सुशीला कार्कीको पनि यिनै पात्रहरूबाट चाहिँ जेनजी प्रयोग गरेर विरोध गराएको स्थिति छ ताकि चुनाव नहोस्। चुनाव भए पनि आफ्नो नजिकको मान्छेलाई चाहिँ लिएर आफ्ना मुद्दाहरू सफाइ पाएर चुनाव हुनुपर्छ भन्ने मान्यता ओली र देउवाको सहमति देखिन्छ हेर्दा। अब कङ्ग्रेससम्म चाहिँ के हो भन्दा अब कङ्ग्रेसमा सात भाइ अहिले चर्चित हुनुहुन्छ। मैले सात भाइ भन्दा नि शशाङ्कलाई चाहिँ अलग गरेर 6 भाइ, अब त्यसमा विजय खतारले नि छोड्यो भनेपछि 4 भाइको कुरा गरौँ। उनीहरूको चाहिँ जनमत अधिवेशनमा गएर जित्ने खालको जनमत छैन। अब शेरबहादुरको निगाहबाट पार्टीलाई बचाउने नाममा उनीहरूले भुक्तै गरेको कुरा देखिन्छ। र अर्कोतिर
अहिले गगनको अगाडिको विकल्प के त? अब विशेष महाधिवेशनबाट ब्याक हुने कि विशेष महाधिवेशन गर्दा चाहिँ के घटना हुन सक्छ, दुर्घटनातर्फ जान्छ भन्छन् नि मान्छेहरू, के त कङ्ग्रेस फुट्दैछ?
होइन, त्यो कङ्ग्रेसलाई फुटाउने हिम्मत र तागत त्यो मुटु अहिले कसैले लिएको देखिनँ। यो चाहिँ बार्गेनिङ सबैतिरबाट चलिरहेछ। अब यो विशेष अधिवेशन चाहिँ हुनु भने समग्र यो केन्द्रीय समितिप्रति नै चाहिँ मात्रै सभापति होइन, सबै स्वयं गगनप्रति पनि त विशेष महाधिवेशन हो नि त होइन। त्यो जुन धारा प्रयोग गरेर चाहिँ तपाईँको 52 कि 54%ले चाहिँ तपाईँको विशेष महाधिवेशनको आह्वान गरिएको छ, त्यो भनेको शेरबहादुरजीसँग मात्रै सम्बन्धित छैन, गगन थापा, विश्वप्रकाश सबैसँग चाहिँ रिलेटेड कुरा हो। तर त्यसलाई चाहिँ अब नेपालको चाहिँ कस्तो भने काङ्ग्रेस पार्टी चाहिँ सभापति उन्मुख पार्टी भएको कारणले गर्दा होइन, सभामुख उन्मुख पार्टी भएको कारणले गर्दाखेरि अब कार्यकारी सभापतिले जे पनि गर्ने भएको हुनाले त्यो देखिएको चाहिँ सभापतिमा हो, तर त्यो अविश्वास त गगन विश्व सबैमा हो नि त होइन र। त्यसले गर्दा अब योबाट उनीहरू नयाँ ढङ्गबाट हामी चाहिँ गगन थापाहरू चाहिँ अब हामी चाहिँ अधिवेशनबाट पनि लड्ने, विशेषबाट पनि लड्ने मनस्थितिमा उनीहरू गएको देखिन्छ। अब त्यसमा अब शेखर कोइराला पनि एकातिर कहिले चाहिँ उहाँले पनि उहाँको भूमिका पनि अब भए चाहिँ नियमित अधिवेशन नभए चाहिँ विशेष अधिवेशन भनेको अभिव्यक्ति देखिन्छ। त्यसले गर्दा काङ्ग्रेसमा के छ भने अधिवेशन गर्ने र नगर्ने यो देखिन्छ। यो चाहिँ यो जेनजीको आन्दोलनै ल्याएको तुफान हो होइन। अब मलाई भोलि चाहिँ काङ्ग्रेसको एउटा ग्रुपले अब भनौँ न त्यही ग्रुपले राष्ट्रिय सभामा कार्यक्रम पनि राखेको देख्छु, 11 गते पार्टीको अधिवेशन पनि राखेको देख्छु। मैले विश्वप्रकाश शर्मा महामन्त्रीको अभिव्यक्ति पनि हेरेँ, अब शेरबहादुरजीबाट निकास दिनु पर्यो भन्ने। त्यसले गर्दा मलाई काङ्ग्रेस फुटिहाल्छ भन्न त लाग्दैन। अब त्यसले कङ्ग्रेस एउटा निष्कर्ष निस्किनु पर्ने हुन्छ। त्यो 54% चाहिँ केही होइन भनेर पन्साउन सक्ने अवस्था चाहिँ कङ्ग्रेसको त्यो केन्द्रीय समितिलाई छैन। त्यो वैधानिकताका आधारमा भएको दर्ता भएको कुरा छ।